Hello guys, welcome back my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। के गर्दै हुनुहुन्छ साथीहरू? आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। चिसो चिसो मौसममा बिहानीको समयमा म चाहिँ भ्लग बनाउनु भनेर चाहिँ आएको। मैले के बनाउँछु भन्दाखेरि पक्कै पनि तपाईहरुले अगाडिको थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नुभयो होला। अनि त्यही पनि भन्न चाहन्छु। अनि मैले चाहिँ आज चाहिँ बिहान बिहान त्यही खाना सब्जी कुकिङकै हो। अनि विशेष गरेर मैले चाहिँ अब के अरे हाम्रो गाउँ हाम्रो लेकतिर याक्सी पाउँछ क्या, याक्सीको दाल अनि त्यसमा थुक्पा एड गरेर चाहिँ आज चाहिँ कस्तो हुन्छ भनेर पहिलोचोटि टेस्टको लागि हैन खाने भनेर चाहिँ मैले चाहिँ ट्राई गर्दैछु। हेरौँ है त कस्तो बन्छ। अनि मैले कराई पनि एकदम धेरै खारिसकेको छ है, अलिक बेसी नै लाउनुपर्छ। कराई खारिएको बोल्दाखेरि बोल्दा बोल्दै यता कराई चाहिँ फेरि खारिएछ बेसी। ए त्यही हो साथीहरू, मैले प्याज लसुन सबै लिइसकेको छु। अनि यहाँ चाहिँ टक्कै यो उसिनेको के अरे उसिनेको याक्सी पनि एड गरिसकेको छु। बाफु डढेछ, सबै डढेछ क्या। बोल्दा बोल्दै कराई खारेछ होइन। यसलाई चाहिँ 2 मिनट जति चाहिँ उयो गर्ने, त्यसपछि यसले रस लाउने। 2 मिनट भइसकेको छ है साथीहरू। अब यसलाई चाहिँ टक्कै यसरी पिसाउँछ। गाइजहरू, मैले चाहिँ यसलाई चाहिँ यसरी पिसिसकेको छु। ठ्याक्कै रस पनि लाउने छु। कति चाहिँ कति आफ्नो लागि ठिक्क हुन्छ त्यति अब ट्याक्कै यहाँनिर रस लाउने है। उम्लिनु सुरु भयो। हामी चाहिँ निकैजना भएकोले मैले चाहिँ ट्याक्कैसँगले यसरी निकै धेरै नै लागेको छु है त साथीहरू। मैले चाहिँ त्यो उम्लिँदैछ नि त हो। अनि अघि पनि बेसार चाहिँ लाउनु चाहिँ लगाएको थिएँ, त्यही पनि अलिक नलागेको जस्तो लाग्यो। अनि बेसार अलिअलि लगाइदिएँ है त। अनि स्वाद अनुसार है नुन लगाएँ मैले होइन। अनि यो चाहिँ लसुन अनि अदुवा अनि यसमा चाहिँ डल्ले खोर्सानी पनि मैले चाहिँ हरियो कुटेर होइन ट्याक्कै फ्लेभर आउँछ नि त हो। अनि ट्याक्कै लगाएको छु। अनि यसलाई मैले चलाएँ है त साथीहरू। तपाईँहरूलाई पनि यस्तो अब याक्सीको दाल चाहिँ होइन मनपर्छ भने बनाएर खानुहोला, एकदम राम्रो हुन्छ क्या यो। यही मात्रै अनि पनि एकदम मिठो हुन्छ। अनि आज चाहिँ थुक्पा पनि लाएर खाने भनेर चाहिँ सोचेको। अब के कस्तो हुन्छ होइन एकछिनमा खाएपछि थाहा हुन्छ है त साथीहरू। तर याक्सी मात्रैको दाल भने चाहिँ एकदम मिठो हुन्छ है। एकचोटि तपाईँहरू पनि बनाएर खानुहोला। मलाई चाहिँ साँच्चीकै धेरै नै मनपर्छ। अनि हाम्रो फ्यामिलीमा पनि बेसी गरेर धेरै नै मन पराउनुहुन्छ क्या। त्यही भएर म चाहिँ याक्सीको दाल चाहिँ प्राय बनाइबस्छु, खाइबसिन्छ।
यस्तो मिठो हुन्छ हैन। यसमा सब्जीहरू केही पर्दैन क्या, यही मात्रै पनि एकदम दामी हुन्छ। अनि मैले चाहिँ त्यसरी कस्तो डल्ला परेछ। मैले चाहिँ साथीहरू साग पनि एड गरिसकेको छु हैन। साग लाउँदा चाहिँ एकदम मिठो हुन्छ। अनि मैले चाहिँ कस्तो हुन्छ भनेर चाहिँ ट्राईको लागि यहाँ थुक्पा लाएर अलिकति चाहिँ ट्राई गर्नेछु तपाईहरुलाई देखाउनुलाई है त। यसमा चाहिँ ठ्याक्कै यताको यो रस क्या यस्तो दामी छ, हेर्नुहोस् है, नजिकबाट यस्तो राम्रो छ हैन। म चाहिँ यो कस्तो हुँदो रहेछ भनेर यसरी चाहिँ भनेर चाहिँ ट्याक्कैसँगले खाएर देखाउने छु। मलाई चाहिँ तर थुक्पा चाहिँ हैन जस्तो पनि एकदम मिठो लाग्छ क्या। थुक्पाको चाहिँ एकदम लभरै हो है म चाहिँ। अनि मलाई चाहिँ मिठो नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन क्या। अनि मैले यहाँ अब यहाँ पनि लगाइदिएँ है त थुक्पा। लगाइदिएको छु। थुक्पा चाहिँ आज चाहिँ कस्तो हुन्छ भनेर। यो चाहिँ तर सब्जी चाहिँ यो खानाको लागि नै हो क्या, खासमा चाहिँ खानै खाने, अब यहीसँग खाना खाने भनेर चाहिँ सोचेको होइन। कस्तो हुन्छ एकछिनमा हेरौँ है त साथीहरू भन्न चाहन्छु। अनि हेर्दै गर्नुहोला। बाफ्रे यस्तो दामी हुँदो रहेछ। यसरी एकचोटि तपाईँहरू पनि पक्कै पनि बनाएर खानु होला है साथीहरू। अब हेर्दा मिठो जस्तो देखिरहेछ, कस्तो भयो। अनि मैले चाहिँ यहाँ ठ्याक्कैसँगले प्याज पनि लगाएको छु हैन। म तपाईँहरूलाई खाएर पनि देखाउँछु है त कस्तो छ यसको टेस्ट। एकदम मिठो छ हेर्दा चाहिँ हैन। त्यो त साँच्चै मिठै होला हौ साथीहरू। मिक्स गरेर दामी छ। कस्तो मिठो है। कस्तो तातो।
एकदम मिठो छ है साथीहरू। ढिप्रो पिल्ला। मैले चाहिँ फाइनली पकाएर पनि होइन उचाली पनि सकेँ अनि मैले पनि खाइसकेँ। एकदम दामी हुँदो रहेछ होइन। मलाई चाहिँ यसरी खाने चाहिँ एकदमै मन थियो क्या, अस्तिबाट नै खाने खाने भन्दै थिएँ। अब आज चाहिँ जुर्यो होइन। अनि मलाई चाहिँ याक्सीको दालसँग थुक्पा चाहिँ खाने चाहिँ एकदमै मन थियो। आज चाहिँ मनको इच्छा पनि पुरा भयो अनि खाइयो पनि, एकदम मिठो हुँदो रहेछ। तपाईँहरू पनि एकचोटि बनाएर खानुहोला। तपाईँहरूको घरमा चाहिँ याक्सी छ भने होइन, एकदम दामी हुँदो रहेछ है साथीहरू भन्न चाहन्छु। र मैले चाहिँ थुक्पा खाएँ, थुक्पा र त्यो याक्सीको दाल कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाइरहेको थिएँ मैले। मैले चाहिँ खाइसकेँ, एक पटुका खाएको पेटै भरियो। अब आज त म खाना त खाँदैन। याक्सीको दालसँग थुक्पा खाइयो, एकदम दामी थियो। अनि अब अरूलाई खाना दिने एकछिनमा, अनि म चाहिँ नखाने, मेरो चाहिँ भयो होइन। खान मन लागेको कुरा खाएपछि त अब पेट त भरि नै हाल्छ होइन। त्यही हो साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोला। र मेरो आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त भन्दै अहिलेलाई बाई बाई, भोलि भेटौँ है गाइज।